नागरिक सर्वोच्चतालाई नस्वीकारेर एउटा व्यक्तिको सर्वोच्चता, परिवारको सर्वोच्चता स्वीकार्नु भनेको अज्ञानता हो या लोभ पाप हो। 65 सालको पुनर्स्थापित संसदलाई धन्यवाद दिनुपर्छ, उनले निर्णय गरेर राजाका अधिकारहरू प्रधानमन्त्रीमा सिफ्ट गरो।
पछिल्लो समय पूर्व नवयुवराज हृदयेन्द्र शाहको जुम्ला भ्रमणको एक सामान्य भ्लगले सामाजिक सञ्जालमा सकारात्मक चर्चा र तरंग सिर्जना गरिरहेको छ। यही परिवेशमा प्रधानमन्त्री केपी शर्मा ओलीले हृदयेन्द्रका हजुरबुबा पूर्व राजा ज्ञानेन्द्र शाह र समग्र राज संस्थाको वैधानिकतामाथि नै प्रश्न उठाउँदै एक कडा राजनीतिक टिप्पणी गरेका छन्, जसले नेपालको राजनीतिमा सेलाउँदै गएको गणतन्त्र र राजतन्त्र बीचको बहसलाई फेरि एकपटक सतहमा ल्याइदिएको छ। आइतबार बालुवाटारमा आयोजित लोकतन्त्र र जनअभिमत नेपालको निर्वाचन इतिहास पुस्तक लोकार्पण समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले पूर्व राजा ज्ञानेन्द्र शाह असली राजा नभएको दावी गरे। उनले ज्ञानेन्द्रलाई कुशको राजाको संज्ञा दिँदै दरबार हत्याकाण्डपछि षड्यन्त्रपूर्वक उनलाई गद्दीमा राखिएको आरोप लगाए। प्रधानमन्त्री ओलीको तर्क अनुसार नेपालको वास्तविक र वंश परम्परामा आधारित राजतन्त्रको अन्त्य राजा वीरेन्द्र र उनका छोरा युवराज दिपेन्द्रको मृत्युसँगै भएको हो। उनले भने, दरबार हत्याकाण्ड भनेको सानो कुरा होइन, त्यसपछि एउटा कुशको राजा स्थापना गरेको भन्छु मैले, त्यो असली राजा होइन। राजा मारियो, रानी मारिन्, युवराज मारिए, यताउता नभएको भाइ चाहिँ खोजेर ल्याएर बनाएको छ।
सानो कुरा हो दरबार हत्याकाण्ड। त्यसपछि एउटा कुशको राजा स्थापना गरेको भन्छु मैले। त्यो असली राजै होइन। राजा मारियो, राजाको रानी मारिए, छोरा मारिए, युवराज मारिए। संविधानले कहाँ चाहिँ यताउता नभएको भाइ चाहिँ खोजेर ल्याएर बनाऊ भनेको छ।
यो भनाइ मार्फत ओलीले ज्ञानेन्द्र शाहको राज्यारोहणलाई वंश परम्पराको स्वाभाविक निरन्तरता नभई एक अप्रत्याशित र शंकास्पद घटनाका रूपमा चित्रण गरेका छन्। प्रधानमन्त्री ओलीको आलोचना ज्ञानेन्द्रमा मात्र सीमित रहेन। उनले नेपालको आधुनिक इतिहासको एक महत्वपूर्ण घटनालाई त्रुटिको संज्ञा दिए। 2007 सालमा तत्कालीन राजा त्रिभुवन भारत पलायन भएको घटना स्मरण गर्दै उनले त्यसबेलाका अग्रजहरूले राजालाई फर्काउनु ऐतिहासिक भूल भएको पनि टिप्पणी गरेका छन्। उनले भने, दिल्ली गइसकेका थिए, उतै बस्न दिएको भए भइहाल्थ्यो नि, राजा फर्काउँदैनौ, अरू कुरामा सम्झौता गर्छौं भनेको भए पनि हुन्थ्यो होला। खैर, त्यो अग्रजहरूको कुरा हो, त्रुटि भयो। ओलीका अनुसार त्यही एउटा गल्तीका कारण नेपालले 2065 सालसम्म सामन्तवादी शासन भोग्नु पर्यो र जनताले अधिकारका लागि लामो संघर्ष गर्नु पर्यो। प्रधानमन्त्री ओलीले राजतन्त्रलाई स्वाभाविकले एक षड्यन्त्रकारी शासन भएको आरोप लगाए। उनले ज्ञानेन्द्र शाहको प्रत्यक्ष शासनकालको स्मरण गर्दै भने, दरबार हत्याकाण्डको परिकल्पना गरेको छ अनि त्यस बाटोबाट आएको राजाले जनताको अधिकार खोज्छ। उनले ज्ञानेन्द्रले एउटा कठपुतली आयोग बनाएर तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा जस्ता राजनीतिज्ञमाथि मुद्दा चलाएको घटनालाई 2007 सालमा राजा फर्काउनुको परिणामको रूपमा व्याख्या गरे। प्रधानमन्त्री ओलीको यो टिप्पणीलाई राजनीतिक वृत्तमा अर्थपूर्ण रूपमा हेरिएको छ। एकातिर पूर्व नवयुवराज हृदयेन्द्रको सामान्य गतिविधिले समेत जनतामा राजसंस्थाप्रति एक किसिमको नरम र सकारात्मक भाव पैदा गरिरहेको छ। यस्तो बेला ओलीले ज्ञानेन्द्रको शासन र राजसंस्थाको वैधानिकतामाथि नै प्रश्न उठाएर गणतन्त्रको पक्षमा राजनीतिक भाष्य बलियो बनाउन खोजेको प्रश्न देखिन्छ। यो टिप्पणी मार्फत उनले राजतन्त्रको पुनरागमन असम्भव रहेको र त्यसको जग नै षड्यन्त्र र अवैधतामा टिकेको सन्देश दिन चाहेका छन्। प्रधानमन्त्री ओलीले 7 सालमा त्रिभुवनलाई स्वदेश फर्काउनु त्रुटि र ज्ञानेन्द्र नक्कली राजा भएको बताइरहँदा उनले नेतृत्व गरिरहेको एमालेको इतिहास भने फरक छ। 2058 जेठ 19मा दरबार हत्याकाण्ड भएपछि नेकपा एमाले लगायत सबै प्रमुख संसदीय दलहरूले नै संवैधानिक संकट आउन नदिन तत्कालीन संविधानको व्यवस्था अनुसार ज्ञानेन्द्र शाहको राज्यारोहणलाई स्वीकार गरेका थिए। त्यसबेला एमाले संवैधानिक राजतन्त्र र बहुदलीय जनवादको सिद्धान्तमा चल्ने पार्टी थियो। त्यस समयमा केपी शर्मा ओली नेकपा एमालेका एक प्रभावशाली स्थायी कमिटी सदस्य र पार्टीका प्रमुख नेताहरूमध्ये एक थिए। उनी आफ्नो प्रखर वाककला र राजनीतिक विश्लेषणका लागि परिचित थिए। पार्टीले लिने महत्वपूर्ण निर्णयहरूमा उनको भूमिका निर्णायक हुन्थ्यो। दरबार हत्याकाण्डपछि बनेको शेरबहादुर देउवा नेतृत्वको सरकारमा एमाले प्रमुख प्रतिपक्षी दलको भूमिकामा थियो। ओली प्रतिपक्षी दलको उपनेता थिए। 2059 असोज 18 को कदमपछि जब ज्ञानेन्द्रले तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई अक्षम भन्दै अपदस्थ गरे र शासन सत्ताको बागडोर आंशिक रूपमा आफ्नो हातमा लिए, तब एमाले लगायतका दलहरूले यसलाई प्रतिगमनको संज्ञा दिए। त्यसपछि ओली राजा ज्ञानेन्द्रका एक कडा आलोचकका रूपमा उदाएका थिए। 2061 माघ 19 को शाही घोषणापछि ज्ञानेन्द्रले सम्पूर्ण शासन सत्ता आफ्नो हातमा लिएपछि त ओली र उनको पार्टी पूर्ण रूपमा राजाको कदम विरुद्ध सडक आन्दोलनमा होमिए। यो समयमा उनीहरूको सम्बन्ध राजनीतिक शत्रुतामा परिणत भयो। ओली लगायतका नेताहरू नजरबन्दमा परे र उनीहरूको अभिव्यक्ति स्वतन्त्रतामाथि अंकुश लगाइएको थियो।